आज चाहिँ म हजुरहरूलाई मेरो morning daily routine show up गर्न गइरहेको छु। सो सबैजनालाई नमस्कार अनि झोरले म सङ्गीता नाम्जाली मगर चितवनबाट। अनि तपाईँहरूले कतिपयले भन्नुहुन्छ होला है, कति छिटो बोलेको मिनी भ्लगमा भनेर। के गर्नु, 3 मिनटको भ्लगमा अनि सबै कुराहरू भन्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि एकदमै फास्ट हुन्छ। अनि मेरो डेली उठ्ने समय भनेको चाहिँ 6 बजे हो। अनि म चाहिँ उठ्ने बित्तिकै मुख धुँदिनँ, हजुरहरूले मुख धुनुहुन्छ होला है। म चाहिँ उठ्ने बित्तिकै अन्डा बसालिहाल्छु बोइल गर्नलाई। अनि त्यसपछि पानी तताइहाल्छु, किनकि जाडो छ, मुख धुनु पऱ्यो नि त। अनि त्यसपछि मैले पानी र अन्डा बसालिसकेपछि गएँ आगो ताप्नको लागि कराईमा दाउराहरू मिलाउन, you can C. अनि हजुरहरूकोतिर मौसम कस्तो छ? हाम्रोतिर चाहिँ अझै पनि एकदमै जाडो छ है। घाम पनि दिउँसो 1 बजेतिर मात्रै लाग्छ क्या हाम्रोतिर चाहिँ। अनि त्यही भएर जाडो बढी भएकोले म चाहिँ बिहान उठ्ने बित्तिकै आगो नतापी हुँदैन। अनि त्यसपछि बाहिर आगो मिलाइसकेपछि मैले चिया बसालेँ। अनि बजैलाई चाहिँ बिहानको औषधि खुवाउनु पर्छ, त्यसले गर्दाखेरि चिया र अन्डा चाहिँ मैले फर्स्टमै रेडी गर्ने मेन कारण चाहिँ त्यो हो। अनि मैले अन्डा र चिया रेडी गरेर बजैलाई भित्र लगेँ। अनि पहिलाको हेरी बजै चाहिँ अहिले धेरै ठिक हुनुभएको छ कि आफै उठ्नुहुन्छ, बस्नुहुन्छ, हिँड्नुहुन्छ, आफै लुगा लगाउनुहुन्छ है। यसले गर्दा चाहिँ मलाई धेरै सजिलो भएको छ है। अनि मैले चाहिँ बजैलाई अन्डाको पहेँलो भाग दिँदिनँ कि, किनभने खान दिनुहुन्न अरे कि अन्डाको पहेँलो भाग बिरामीलाई। त्यही भएर मैले चाहिँ अन्डा निकाल्ने बित्तिकै फर्स्टमा चाहिँ पहेँलो भाग चाहिँ म आफैले खाइदिन्छु, अनि बजैलाई चाहिँ सेतो भाग मात्रै ल्याइदिन्छु। अनि बजैलाई चाहिँ औषधि खान्थेर ल अन्डा खाएर बस्नु है भनेर म चाहिँ बाहिर काम गर्न आएँ। अनि अब जाडो छ नि त कस्तो है। अनि अघि मैले दाउरा मिलाएर राखेको थिएँ। अनि फर्स्टमा चाहिँ मैले आगो बालेँ। अनि आगो बाल्न चाहिँ मलाई त्यस्तो गाह्रो लाग्दैन कि, एउटा प्लास्टिक भयो भने आगो त मैले झ्याप्पै बालिदिइहाल्छु है। अनि मैले फर्स्टमै आगो बाल्नुको मेन रिजन चाहिँ अहिले मुख धोएर आयो भने मेरो हात खुट्टा पुरै चिसो हुन्छ है, मलाई बेसरी जाडो हुन्छ। अनि मुख धोएर आउने बित्तिकै झ्याप्पै आगो ताप्न पाइन्छ नि त। हो, यो टेक्नोलोजी युज गरेर चाहिँ मैले पहिला आगो बाल्छु अनि बल्ल म चाहिँ मुख धुन जान्छु। जाडो महिनाभरि चाहिँ म रेबिस लागेको कुकुर जस्तै हो कि, रेबिस लागेको कुकुर जसरी पानी देखेर डराउँछ नि, म पनि चिसो पानी देखेर त्यसरी नै डराउँछु। अनि म चाहिँ मुख धुन पनि तातो पानीको युज गर्छु कि। अनि यति जाडो हुन्छ है, चिसो पानी मुखमा हाल्दाखेरि यति झिनिनिन्न हुन्छ। जुन अघि तताएको पानीले मुख धोएर म चाहिँ लागेँ चिया खान। अनि चियामा चाहिँ मैले एउटा अन्डा खाएँ, तपाईँले देख्न सक्नुहुन्छ है। अनि अब बिहान भइसकेपछि खाना बनाउनु पर्छ। अनि खाना बनाउँदाखेरि चाहिँ भात पकाउन भन्दा पनि तरकारी चाहिँ के पकाउने भन्ने मलाई यस्तो टेन्सन हुन्छ। अनि आज चाहिँ मलाई त्यसको टेन्सन छैन, किनभने हिजो चाहिँ यता पल्ला घरको माइली आमाले मलाई सिमी ल्याइदिनु भएको थियो, त्यसकै मैले आज तरकारी पकाउने हो। अनि तपाईँहरूले सिमी र आलुको तरकारी कसरी पकाउनुहुन्छ? मैले चाहिँ यसरी पकाएँ है। तपाईँहरूलाई चाहिँ म यो सिमी र आलु पकाएको तरकारीको भिडियो पनि छिटै नै लिएर आउनेछु। अनि सो गाइज, मेरो आजको बिहानको काम चाहिँ यही हो है, पकाउने, खाने, उठ्ने, बस्ने, काम गर्ने, यस्तै छ जिन्दगी। सो तपाईँहरूलाई मेरो आजको मिनी भ्लग कस्तो लाग्यो? Like, comment, share, subscribe, follow गर्न नबिर्सिनु होला भन्दै आजको लागि यति नै। Thank you so much for watching. Bye bye अनि see you with next vlog. टुई टुई।